Welcome to BTI Tips YouTube channel। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु आफ्नो पर्सनल प्यान स्थायी लेखा नम्बर घरमै बसी बसी आफ्नै मोबाइल फोन, कम्प्युटर वा ल्यापटपबाट कसरी क्रिएट गर्ने, कसरी बनाउने। साथीहरू, अब तपाईहरु आन्तरिक राजस्वको कार्यालय नगई आफ्नै घरबाट तपाई आफ्नो पर्सनल प्यान क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई म यो भिडियोमा सजिलो तरिका भन्नेछु, जुन तरिकाबाट यदि तपाईले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिइसक्नु भएको छ भने कुनै डिटेल फिलअप नगरिकन डाइरेक्ट तपाईले उक्त राष्ट्रिय परिचय पत्रको आफ्नो नम्बर राखेर स्थायी लेखा नम्बर पर्सनल प्यान सजिलै क्रिएट गर्न सक्नुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ आफ्नै मोबाइल फोनमा। यसको लागि तपाईहरु यो भिडियोमा अन्तिमसम्म रहनुहोला। Let's start the video.
यसको लागि म आइहालेँ यहाँनिर क्रोम ब्राउजरको गुगलमा। यसरी तपाईँहरू पनि आफ्नो मोबाइल फोन, कम्प्युटर, ल्यापटप जेबाट क्रिएट गर्दै हुनुहुन्छ क्रोम ब्राउजरको गुगलमा आएर टाइप गर्नुहोस् ird.gov.np लेखेर। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्स पेयर लगइन, जुम गरेर मैले देखाएँ तपाईँहरूलाई। ट्याक्स पेयर लगिनको वेबसाइटमा क्लिक गरेपछि अब तपाईँको बायाँ भागमा देख्न सक्नुहुन्छ केही अप्सनहरू सो भइरहेको छ, जसमध्येबाट सेकेन्ड नम्बरमा हेर्नुहोस् रजिस्ट्रेसन प्यान भ्याट, यो सबको तल हेर्नुहोस् तपाईँहरू यहाँनिर एप्लिकेसन फर PPAN लेखेको छ, पर्सनल प्यान हो यसको मतलब पर्सनल प्यान रजिस्ट्रेसन। यो अप्सनमा तपाईँ आएर एकचोटि क्लिक थिच्नुहोस्। यसरी क्लिक थिचिसकेपछि अब तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर लेखिएको छ यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र NID छ भने स्थायी लेखा नम्बर प्यान जारी गर्न NID प्रणालीमा दर्ता गरिएको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस्। यानि यसको मतलब राष्ट्रिय परिचय पत्र तपाईँ बनाउने बेलामा, भर्ने बेलामा जुन मोबाइल नम्बर दिनुभएको थियो त्यही मोबाइल नम्बर यहाँनिर तपाईँ लेख्नुहोला। उक्त मोबाइल नम्बरमा तपाईँको OTP आउनेछ र तपाईँको पर्सनल प्यान बनाउने बेलामा सबै डिटेलहरू लिङ्क हुनेछ राष्ट्रिय परिचय पत्रको डिटेलसँग। यहाँनिर मैले मोबाइल नम्बर टेक्स्ट गरिहालेँ र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ क्याप्चा कोड। क्याप्चा कोड हेरेर तपाईँ यहाँनिर भर्नुहोला र त्यसपछि कन्टिन्यूमा क्लिक गरेपछि अब तपाईँको मोबाइलमा OTP आइसकेपछि OTP यहाँनिर तपाईँ हेरेर लेख्नुहोला, तपाईँको मोबाइलको म्यासेजमा आउँछ। अब यहाँनिर नेक्स्ट गरेपछि देख्न सक्नुहुन्छ साथीहरू IRO नेममा तपाईँले तपाईँको आसपासमा नजिकमा आन्तरिक राजस्व कार्यालय कहाँनिर छ उक्त एड्रेस यहाँबाट उक्त राजस्व कार्यालयलाई चुज गर्नु। जस्तै म आन्तरिक राजस्व कार्यालय इटहरी चुज गरिहालेँ र त्यसपछि के तपाईँसँग राष्ट्रिय परिचय पत्र छ भने यसमा टिक अलरेडी हुन्छ नै। यहाँनिर आएर आफ्नो उक्त राष्ट्रिय परिचय पत्रको नम्बर NID number type गर्नुहोस्, टेक्स्ट गर्नुहोस्। NID number थाहा छैन भने मेरो यसै च्यानलमा भिडियो छ, हेरेर तपाईँहरू नम्बर यहाँनिर लेख्न सक्नुहुन्छ। त साथीहरू यहाँनिर डबल कन्टिन्यूमा क्लिक गर्नुहोस् र ओके गरिसकेपछि तपाईँको राष्ट्रिय परिचय पत्रसँग भएको डिटेल यहाँनिर म्याच हुनेछ र तपाईँको फोटो आउनेछ। जुन राष्ट्रिय परिचय पत्रमा तपाईँले बनाउने बेलामा खिचाउनु भएको थियो त्यो फोटो डिटेल तपाईँको अगाडि देखिनेछ। अब बासिन्दाको प्रकार यहाँनिर छनौट गर्नुहोस् र बाँकी डिटेलहरू तपाईँको यहाँ सो भएर आएकै हुन्छ। नेक्स्ट गरेपछि अब तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ उक्त जिल्ला तपाईँ आफ्नो यहाँबाट सिलेक्ट गर्नुहोला। जस्तै म सुनसरीलाई सिलेक्ट गरिदिइहालेँ। अब त्यसै गरी यहाँनिर म गाउँपालिकामा राख्छु। साथीहरू यहाँनिर तपाईँको महानगरपालिका हो कि उपमहानगरपालिका हो कि नगरपालिका या गाउँपालिका के रहेको छ त्यो टिक गरेर तपाईँ आफ्नो गाउँपालिकाको नाम छनौट गर्नुहोस् र टोलमा आएर तपाईँ आफ्नो टोलको नाम यहाँनिर टाइप गरेर राखिदिनुहोस् र वार्ड नम्बर यहाँनिर तपाईँ लेख्नुहोस्। वार्ड नम्बर यहाँनिर मैले टेक्स्ट गरिसकेँ। घर नम्बर थाहा छ भने दिनुहोस्, छैन भने नो प्रब्लम। त्यसै गरी इमेलमा तपाईँ आफ्नो इमेल आइडी टाइप गर्नुहोस्। इमेल आइडी म यहाँनिर टेक्स्ट गरिहालेँ र टेलिफोन नम्बर छ भने राख्नुहोस्, छैन भने मोबाइल नम्बर अनिवार्य राख्नुहोला। र यहाँनिर मोबाइल नम्बर मैले टेक्स्ट गरिसकेँ। अब यो स्थायी ठेगाना र अस्थायी ठेगाना उही भएमा चेक गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको डिटेल अटो फिलअप हुँदै जानेछ। यसरी चेक गर्दै तपाईँ अगाडि बढ्नुहोस् र नेक्स्टमा क्लिक गरेपछि यहाँनिर कागजको प्रकार, परिचय पत्रको नम्बरहरू तपाईँको यहाँ सो हुनेछ। फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर रिलेसन, नाता, नातेदार एकजनाको तपाईँ यहाँ चुज गर्नुहोस् यहाँबाट। जस्तै म यहाँ बुवालाई छनौट गरेँ, आमा बुवा बाजे कसैको पनि छनौट गर्न सक्नुहुन्छ। छनौट गर्ने बित्तिकै यहाँनिर नामहरू देखिनेछ। अब नाइता नम्बर, उक्त नातेदारको नाइता नम्बर तपाईँ यहाँनिर टाइप गर्नुहोस्। बुवाको जस्तै यहाँनिर तपाईँले अप्सन छान्नु भएको छ भने बुवाको नागरिकता नम्बर टाइप गरिदिनुहोस् र फोन नम्बर पनि यहाँनिर तपाईँ लेखिदिनुहोला। फोन नम्बर यहाँनिर म जस्तै यहाँ टाइप गर्दैछु। फोन नम्बर टाइप भइसकेपछि अब एड अप्सनमा क्लिक गर्नु साथीहरू। यो एड अप्सनमा चुज गरेपछि सम्पूर्ण डिटेलहरू यहाँनिर तपाईँको रिलेटिभ इन्फर्मेसनमा एड हुनेछ। यो एडमा क्लिक नगरिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न, यहीँनिर मिस्टेक गर्नुहुन्छ धेरै साथीहरूले। अब नेक्स्टमा आएर तपाईँ क्लिक गर्नुहोस् एकचोटि। यहाँनिर नेक्स्टमा आएर मैले गरिदिएँ क्लिक। यहाँनिर फाइनेन्सियल इन्फर्मेसनको जब तपाईँको यो खुल्नेछ, यसमा तपाईँले आफ्नो ब्याङ्क खाता, ब्याङ्कको नाम, यो सबै डिटेलहरू मजाले भर्नुहोला। यहाँनिर तपाईँले जम्मा 3वटा मात्रै छनौट गर्नुपर्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ प्रिभ्यू सबमिट गर्नुभन्दा अगाडि तपाईँले एकचोटि सरसर्ती पढेर हेर्नुहोला काहीँ कतै मिस्टेक छ कि छैन। मिस्टेक छ भने अहिले तपाईँ सच्याउन सक्नुहुन्छ। एक एक गरेर तपाईँ यहाँनिर नाम, एड्रेस सबै थोक चेक गरिसकेपछि अब लास्टमा आउनुभयो भने सो घोषणामा यहाँनिर तपाईँ पढेर चेक गरिदिनुहोस्। सानो एउटा चेक बक्समा आएर चेक गरेर सबमिटको अप्सन देख्न सक्नुहुन्छ दायाँ भागमा। यो सबमिटमा क्लिक गरेपछि सबमिट गरिसकेपछि विवरण परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ, यसमा मैले गरिदिएँ एकचोटि क्लिक। अब लोडिङ भएर मेरो यो इन्फर्मेसन सबमिट भएको छ। यसरी सबमिट भइसकेपछि तपाईँको आवेदन सफलतापूर्वक दर्ता भएको छ र स्थायी लेखा नम्बर स्वचालित रूपमा सिर्जना गरिएको छ। आफ्नो मोबाइल र इमेलमा प्यान नम्बर हेर्न सक्नुहुन्छ, साथै कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँको नोटिफिकेसन आइसकेपछि ओके गर्नुहोस् र एट लास्टमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर बायाँ भागमा प्रिन्ट प्यान कार्ड, यो अप्सनमा आएर तपाईँ एकचोटि क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै यहाँबाट तपाईँ डाइरेक्ट प्रिन्ट आउट लिन पनि सक्नुहुन्छ पेपर, अदरवाइज तपाईँ सेभ गरेर राख्न चाहनुहुन्छ भने पिडिएफमा सेभ गर्न पनि सक्नुहुन्छ। मेरो अगाडि यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्यान कार्ड अलरेडी क्रिएट भइसकेको छ। त साथीहरू, यसरी तपाईँहरू पनि आफ्नै घरमा बसेर आफ्नो मोबाइल फोन, कम्प्युटर वा ल्यापटपबाट सजिलो तरिकाले प्यान, पर्सनल प्यान, स्थायी लेखा नम्बर लिन सक्नुहुन्छ। साथीहरू, यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।